फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा निर्वाचनको अनिश्चितताका बीच दलहरूले निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फको बन्द सूचीले धेरैको ध्यान खिचेको छ। समानुपातिक तर्फको मापदण्ड अनुसार दलहरूले बन्द सूची बुझाएपछि त्यसभित्र अटाएका पात्र र उनीहरूको भूमिकाले भने आश्चर्यमा पारेको छ। पुराना र नयाँ गरी आयोगमा 64 राजनीतिक दलहरूले बन्द सूची बुझाएका छन्, जसमध्ये 22 दलले मात्रै 110 स्थानमा उम्मेद्वारी त दिएका छन्, तर तिनै उम्मेद्वारलाई लिएर निकै चर्चा भइरहेको छ। पुराना दलहरूले समानुपातिकको मर्म बुझ्न सकेनन्। आफ्ना आफन्त, छिमेकी, सहयोगी र सम्पन्नलाई मात्रै सूचीमा राख्ने गरेको आलोचना विगतमा भएको थियो, तर अहिले पनि पूर्णतया त्यसबाट उनीहरू विमुक्त हुन सकेका छैनन्। यद्यपि आफूहरूलाई नयाँ, वैकल्पिक र पुराना भन्दा फरक भन्दै छाती पिट्नेहरूले बुझाएको सूची हेर्दा त लाग्छ उनीहरूमा झन नातावाद, कृपावाद नै हाबी छ। यो कुराको प्रष्ट चित्र रासपाको बन्द सूचीले गराइदिएको छ, जहाँ रासपाकै नेताहरूले असन्तुष्टि जनाइरहेका छन्। रासपाभित्र सभापति रवि र भर्खरै प्रवेश गरेको पहिलो नम्बरका उपसभापति बनेका कुलमान घिसिङ हुन् या भावी प्रधानमन्त्रीका रूपमा उधारो आश्वासन पाएका काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह नै किन नहुन्। यी तिनैजनाको महत्वाकांक्षाका कारण रासपामा प्रारम्भिक मतदानको खिल्ली उडाइएको छ। साथै रवि, कुलमान, बालेन समूहका आफन्त, सहयोगी र सहयोग गरेकादेखि सामाजिक सञ्जालमा चटक देखाउनेहरू अटाउन सफल भएका छन्। राजनीतिको अर्थ र परिभाषाबारे जानकार नै छैनौँ भन्दै विगतमा अभिव्यक्ति दिने कलाकार, खेलाडीदेखि व्यापारिक घरानाका अनुहार बन्द सूचीमा पर्दा रविको निर्वाचन क्षेत्र चितवनबाट मात्रै 21 जना अटाए पनि सिङ्गो सुदूरपश्चिमबाट 2 जनाले स्थान पाएका छन्। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा कुल सदर मतको 10% मत समेत ल्याउन नसकी जमानत जफत भएका मिलन लिम्बूलाई रासपाले समानुपातिकको बन्द सूचीमा राखेको छ। त्यस्तै कोशीका 14 जिल्लामध्ये सङ्खुवासभा, तेह्रथुम, धनकुटा र उदयपुरबाट भने रासपाले कसैलाई पनि समेटेको छैन। यद्यपि रासपाका नेताहरूले केही गल्ती भएको भन्दै सच्याउने प्रतिबद्धता भने जनाएका छन्।
हामी कहाँ किन बढी छ भने हामी कहाँ राजनीति असाध्यै धेरै दूषित भयो, परिणाम हामीले देख्यौँ, जेनजी आन्दोलन यहाँहरूले देखिहाल्नुभयो। त्यसैले गर्दा राजनीतिक रूपमा सचेत साथीहरू, कोही कलाकार हुनुहुन्थ्यो होला, कोही मोडल हुनुहुन्थ्यो होला, कोही पर्वतारोही हुनुहुन्छ होला, कोही खेलाडी हुनुहुन्छ होला, कोही पत्रकार हुनुहुन्छ होला, स्वाभाविक रूपमा मुलुकको चिन्ताले गर्दा यो अलिकति संक्रमणकालीन अवस्था भएको हुनाले सबैले यो पुरानो दलको दबदबा हटाउनको निमित्त सबै अगाडि बढेको यो संयोग हो, किनकि राष्ट्र त्यो मोडमा छ अहिले। त्यसकारणले यसलाई अन्यथा रूपमा लिनु हुँदैन र भएका नामहरू राजनीतिक रूपमा सचेत नामहरू हुन्। तपाईँ प्रकाश सपुतको चाहिँ राजनीतिक चेतनालाई चुनौती दिन सक्नुहुन्छ? तपाईँ अन्य साथीहरू हुनुहुन्छ जसको नामहरू तपाईँले सुनिरहनु भएको छ, क्रिकेटर हुनुहुन्छ, उहाँको राजनीतिक चेतना अब्बल छ। त्यसभन्दा पनि बाहेक काहीँ कतै केही अन्यथा भएछ भने हामी सच्याउने ठाउँहरू छँदैछन्।
यता 64 जिल्ला समेटेर 110 जना उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा बुझाएको कांग्रेस पनि विवादरहित बन्न सकेको छैन। 77 मध्ये 13 जिल्लामा समानुपातिक उम्मेद्वार छनौट नगरेको कांग्रेसले अर्जुन नरसिंह केसी, सहमहामन्त्री भीष्मराज आङदाम्बे, पूर्व रक्षामन्त्री भीमसेन दास प्रधान, नेता बलबहादुर केसी पत्नी रिना उप्रेती, पूर्व राष्ट्रपति रामवरण यादवका छोरा डाक्टर चन्द्रमोहन यादव र पूर्व राष्ट्रपति रामवरण यादवका छोरा डाक्टर चन्द्रमोहन यादव र राष्ट्रपति रामचन्द्र पौडेलकी छोरी संज्ञा पौडेललाई उम्मेदवारी बनाएको छ, जसमा यादवको नाम 31 र 78 नम्बरमा गरी दुई ठाउँमा राखेर खिल्ली नै उडाइएको छ। यसले कांग्रेस विरुद्धमा पनि प्रश्न उठेको छ। पार्टीबाट पटक पटक अवसर लिएका नेता र नेताका आफन्त नै समानुपातिक उम्मेद्वारको बन्द सूचीमा देखिएपछि कांग्रेस कार्यकर्ताले असन्तुष्टि जनाएका छन्। यद्यपि कांग्रेसले यसपटक अधिकांश नयाँ र युवा अनुहारलाई प्राथमिकता दिएको छ।
अवसर पाइसकेकाहरूको भन्ने सन्दर्भमा छ, त्यसलाई अझै पनि हामीले त्यसलाई करेक्सन गर्ने, त्यसलाई काटछाँट गर्ने, त्यसलाई सच्याएर जान सक्ने समय छ। त्यतातिर बरु हामीले त्यतातिर ध्यान दिएर अझै पनि हामीले न्याय नपाएका पार्टीभित्र क्षमता योग्यताको मूल्याङ्कन, अवसर नपाएकाहरूलाई एउटा किसिमको मापदण्ड बनाएर फेरि पनि त्यो सूचीलाई सच्याएर अगाडि बढ्न सकिन्छ।
साथै जेनजी आन्दोलनका शहीद धीरज श्रेष्ठका बुवा नारायण श्रेष्ठलाई समानुपातिक सूचीमा राखेर सकारात्मक सन्देश दिने प्रयास गरेको छ।
यसैगरी नेकपा एमाले समानुपातिक निर्वाचन क्षेत्रको बन्द सूचीमा पार्टी सचिव पद्मा अर्यालदेखि जेएनजी पुस्ताकी निता घतानीसम्मको नाम समावेश गरेको छ। यसअघि सांसद र संविधान सभा सदस्यको बाहुल्यता एमालेको बन्द सूचीमा देखिन्छ। एमालेको बन्द सूचीमा सबैभन्दा पहिलो नाम हो गुरु बरालको। 11औं महाधिवेशनमा उपाध्यक्ष पदमा पराजित भएका बराल संसदीय निर्वाचनमा पराजयरोहणको लामो इतिहास बोकेका पात्र जो समानुपातिकको 1 नम्बरमा पर्न सफल भएका छन्। त्यस्तै 2064मा मोरङ क्षेत्र नम्बर 3बाट तत्कालीन नेकपा माओवादीका सावित्री कुमार काफ्लेसँग पराजित बनेका नरेश पौडेल पनि बन्द सूचीमा हटाएका छन् भने कोशी प्रदेशकी पूर्व मन्त्री उषाकला राई पनि बन्द सूचीमा परेकी छन्। यता 18वटा कम्युनिस्ट पार्टीलाई मिलाएर माओवादी केन्द्र त्याग्दै नेपाली कम्युनिस्ट पार्टी बनाएका प्रचण्डको पनि त्यस्तै हविगत छ। यद्यपि अन्य दलहरूमा जस्तो विवादरहित अनुहार यसमा कमै परेका छन्। यसरी हेर्दा प्रमुख दलहरूले बुझाएको सूचीमा प्रत्यक्ष चुनावमा पराजयको ह्याट्रिक गरिसकेका पुराना अनुहारदेखि भर्खरै सम्पन्न उपनिर्वाचनमा जमानत समेत जोगाउन नसकेका नयाँ पात्रहरूलाई स्थान दिएका छन्। तर त्योभन्दा लज्जास्पद सूची नयाँ र वैकल्पिक भनिएकाहरूमा देख्न सकिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।